Everyone, welcome to our YouTube channel. It's me Bianca Rana. आज चाहिँ हामी गाउँ जाँदैछु। कसको गाउँ भनेर थाहा पाउनको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है गाइज। यो बाटो रूपा गाउँपालिका मेरो मामा गाउँ जाने बाटो हो साथीहरू।
अहिले आउँदाखेरि ससुराली गाउँ।
ल।
कता?
अब यता त राम्रो छ कि यो पोखरा मात्र नराम्रो बाटो।
ए होइन, उसबाट जाने बिना त्यता गाउँबाट जाने हो। गाउँ हेर्दै जाऊँ कि?
अहिले आउँदा यताबाट आउँला कि
आउँदाखेरि जाउँला कि ढिलो हुन्छ।
ए
नयाँ बाटो छ कि।
यो मैले भ्लगमा कसको भ्लगमा हेरेको थिएँ।
आउँदा यताबाट भयो त। ए ल, यताबाट मेरो माइती गाउँ जाने बाटो हो साथीहरू। ल हेर्नुहोस्, रुपाताल सुरु भयो, कति रमाइलो कमलको फुल। बाबु लोटस फ्लावर हो बेबी, लेकमा हेर्नुहोस् त, त्यो लोटस फुल छ क्या त्यो लेकमा हो।
बाबु लोटा।
म चाहिँ आफ्नै गाउँको माइती गाउँको लेक भए पनि यो रुपाताल माथिबाट चाहिँ देखेको थिएँ गाउँको डाँडाबाट, तर यो तालको छेउछेउ चाहिँ फर्स्ट टाइम आउँदैछु साथीहरू। तपाईँहरू पनि आउनुहोला, बाटो एकदमै राम्रो छ। यो यता पिच रहेछ, अघि थोरै अफरोड थियो, अहिले चाहिँ पिच छ। यस्तो हरियो डाँडाहरूको बिचमा उतापट्टि यो डाँडाको उतापट्टि बेगनास लेक, यता चाहिँ रूपा लेक, यस्तो आनन्द हेर्नु न। फ्यामिलीसँग यसरी साथीभाइसँग यसरी घुम्न आउनु होला। आज हामी पनि फ्यामिली टुर जस्तै भनौँ, यस्तो गाउँ घुम्न हेर्न आएको। हेर्दै हामी चाहिँ अब यो रूपा लेक हुँदै हुँदै तालबेसी हुँदै दिदीको गाउँ पास्ते खोला जान्छौँ। त्यसपछि फर्किने क्रममा म जन्मेको गाउँ भेलचोकबाट फर्किने भन्ने कुरा सल्लाह भयो हाम्रो। बिचमा आएर फर्किँदा चाहिँ मेरो गाउँ देख्नुहुन्छ है त साथीभाइहरू। आहा, भुलेको कस्तो छ। रुपातालबाट उता बेगनास तालको डाँडा जाने रहेछ। म अलि जन्मिन त गाउँमै जन्मेँ, अलि सानैमा पोखरा झरेको साथीहरू। कहिलेकाहीँ गाउँ त आउँथेँ, तर यता चाहिँ आएको थिएन।
Bye bye Sandesh. Sandesh, bye.
ओहो, यहाँ त डोजर लाउँदै रहेछ त बाटोमा, के अरे
Scooter जान मिल्दैन त्यो।
ल धन्न बाटो चाहिँ पन्साइदिए रहेछ।
गाडी जान
ओ स्कुल हो क्या तालबेसी?
अब घाम लाग्दै आयो, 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 घाम लाग्दै आयो।
ओ स्कुल। आहा, साक्लुङको डाँडा हो। ओ तालबेसी आइपुग्यो, मेरो माइतीको बेसी हो यो। कस्तो राम्रो पुल पनि बनाएछ, घाम लाग्यो बल्ल। साक्लुङ कोट भनेको यो साक्लुङ जाने बाटो
अँ बेला चाहिँ अनि
साक्लुङ। हेर्नुहोस् गाइजहरू, हामी जान लाग्यो मेरो माइती गाउँतिर सुन्तला खान आज बच्चालाई लिएर।
हजुर।
ढुसी लागेको हो, यहीँ घाम छ, यहीँ ढुसी लगाएर हेर्नु त।
पहिला कि हाम्रो गाउँको बस्ती यहाँ थियो कि यो पुरानो यो हाम्रो जिजुहरू यहीँ थियो अरे बस्ती।
हो र? ए यो एरियामा?
अनि यो चाहिँ सबै हाम्रो जग्गा रहेछ कि यो बाटोले खाइदिएको यो सबै तल बारीहरू रहेछ।
ए
पहिला एकदम हाम्रो जिजुहरूको बस्ती रहेछ कि यो।
हेर्नु त, यहीँ घाम नखानु त, हेर्नु न ढुसी लगाएर।
सालै साल।
पछि सालको
आइपुग्यो गाउँ। पास्ते हाई पास्ते च्यार्पे रे, गुरुङ भाषामा होला नि च्यार्पे भनेको। आमा बाबाको घर आइपुग्यो बेबी। आमै कस्तो चिटिक्काको बनाएर रहेछ ल हेर्नुहोस्, दामी हाउस। बस ओ माथि समाज घर। मेरो छोरी छोरीको ड्याडी आमा खै आमालाई बोलाउनु भएको बेबी? हेलमेट खोलेर गर्नु न ज्यू। खै बाबा खै त? ल हामी त आइपुग्यौँ साथीहरू। मेरो बुढो। ए यता बाहिर किचन दाउरामा पकाउने होला। ओहो, कति चुटुक्कको किचन रहेछ ल हेर्नुहोस् साथीहरू गाउँको। खै त भेन यता टोयलेट बाथरुम। वा दामी। मेरो माइली दिदीको नयाँ घर।
साथीहरू, पुरानो घर अलि त्यता थियो, अहिले हामी भ्यायो भने हेर्न जान्छौँ। पुरानो घर झन् राम्रो थियो। खै खै भित्र नि देखाइदिउँ ल। हेर्नुहोस् त ड्याडी छोरी भित्र, आहा दामी रहेछ त। ल रङ पनि लाग्यो, गजब, कति ठुलो रहेछ त भेना। ए हाम्रो भेना ढेँडो खाँदै हुनुहुन्छ यहाँ, अर्ग्यानिक ढेँडो। आहा किचन पनि कति राम्रो।
एकछिन बसिनु फेरि भेना के भयो त नि ढिलो आयो भनेर।
के भयो त खाएर बसेको, कति गजब, यस्तो स्वर्ग रहेछ र पो दिदी भेना गाउँ गाउँ भन्दो रहेछ त।
दिदी ल
हजुर यहाँमा के हो?
के नि ल्याएन के जोइन,
ढोक्न पर्यो नि।
ए थिएन। ल बाँकीमा
कति राम्रो हो क्या किचन पनि कस्तो गजब देखेको।
तातो खाइहाल त
आहा ए के आनन्द रहेछ, जाडो हुन्न यहाँ राति शुद्ध।
बाबुले दुई तिनवटा सिरेको फोटो।
हेलो साथीहरू, welcome to our YouTube channel Prema Biyansa. आज चाहिँ म मेरो दिदीको गाउँ आएको छु, पास्ते खोला पास्तेमा। म चाहिँ यो गाउँमा सानो छँदा आएको थियो र आज चाहिँ धेरै वर्षपछि आएको, एकदमै परिवर्तन भइसकेको रहेछ गाउँघरहरू र विकास पनि भइसकेको रहेछ। धेरै नै बाटोहरू पिच बनेको छ। अनि मेरो दिदीको पुरानो घर चाहिँ उता माथितिर थियो, एकदमै राम्रो थियो। त्यहाँ पनि हामी अहिले पछि जानेछौँ भने अहिले चाहिँ मेरो दिदी भेनाको माइली दिदी हुनुहुन्छ उहाँहरूको नयाँ घर अस्ति भर्खर बनाउनु भएको। अनि हामी चाहिँ यहाँ आएर आज शनिबार छुट्टीको दिनमा बच्चाहरू लिएर आएको थियो। बिहानसको बाबा पनि आउनुभएको थियो, त्यही भएर हामी सबै आज यहाँ दिदीको घर हेर्न गाउँ घुम्न आएको। अनि दिदीहरूको चाहिँ यहाँ विशेष चाहिँ यहाँ सुन्तलाको बगान नै छ। हामी चाहिँ यहाँको अर्ग्यानिक सुन्तला खाना खाइसक्यौँ र खाना खाएर अब चाहिँ हामी सुन्तला बारीतिर जान्छौँ। हामीसँग आउनुहोस् है त। उता पर सुन्तला बारी छ अरे टन्नै। उता मेरो छोरी, नाति, माइली दिदी छोरा, मेरो छोरा भनौँ, अनि मेरो बुढो आउँदै हुनुहुन्छ। हाई गाइस,
हामी पाते आमाको गाउँमा आएको अनि हामीले सुन्तला टिपेर खान लगाएको। हामीले सुन्तला टिपेर पनि लैजाने हो। ये अहिले पनि देखाउँछ है उता गएको पनि। ल बाई।
को को आउनुभएको नि पाते आमाको?
ड्याडी, म, सन्देश, विनोद दादा, सरिता दिदी।
हो ल हिँड्नुहोस्, अब सुन्तला बारीमा जाने है। कति धेरै छ त आमाहरूको सुन्तला, कस्तो राम्रो भएछ। ल हेर्नुहोस्, गाउँको बाटो झन् राम्रो पोखराको भन्दा। ए यता पनि दिदीले यहाँ फापरहरू रोप्नु भएछ, साग, फापर, लसुन है, के के हो।
सुन्तला अहिले।
खानुहोस् खानुहोस्, बिचमा नहिँड्नुहोस् बाइकमा।
त्यता त अब अस्ति गयो भए अस्ति नै भए त्यो रातै थियो,
अझै नि तल तल त भयो।
हेलो अलिअलि छ होला।
अँ टिप्दै रहेछ नि रुखै त्यति मान्छे देखेको।
हाई,
अब अहिले त ठेकदारलाई भन्दा नि यहीँ बेचेर फाइदा छ।
एकजनाले बरु सकेछ कि बाटो
अनि किन दिने हो, ठिक भन्नुभयो।
पोहोर यो बङ्गा छ क्या 1.5 लाख दिएको थियो अरे, उनीहरूले बेचेको त 3 लाख पऱ्यो।
हजुर ए अँ
पोहोर मेरो हेर्न मेरो सुन्तला के भयो,
पोहोर त बेसरी राम्रो थियो के अरे,
अलिअलि पहेँलो देखेको छ है।
त्यो बाहिर बाहिर अलिकति छ कि बाटो भित्र छँदै छैन सुन्तला।
पछि अलिक पछि देख्दा हुन्छ।
10-12 हजारको त मैले यसो अलिअलि ल्याएर बेचेको अरे, पाहुनाहरूलाई बाँड्यो होला 3-4 किलो। त्यहाँको सुन्तला मिठो छ नि त, घाम तर भएर
हो ठिक भन्नु।
घाम पर्नुपर्छ कि सुन्तला।
कता जाने हो बगाल?
हेलो गाइजहरू, welcome to Prema Biyansa vlog.
राम्रो देख्नुभयो त्यस्तो
हेरिदिनुहोस्
ड्याडीलाई कति काले देखेको दुई दिनमै।
please like, comment and subscribe.
त्यो अहिलेको ठाउँमा चाहिँ नि पुस 15मा बेच्ने, 15मा बेच्ने भनेको
यताको ल्याएपछि
चिसो भएको नि आज त।
खै त भेना गइसक्नु भएको हो? सुन्तला बेचिसकेर हो कि पातलै फलेको हो बिना?
यो कोही टिपिसकेको कोही पातलो
अँ अलिक पातलो पातलो। यो केराबारी नि हाम्रो हो,
सुन्तला थियो नि त पहिला, जम्मै यो चासेर जम्मै उहाँ फालिदिएको,
केराघारी ऊ तलसम्म सुन्तला नि,
आफू नभएपछि त्यही त हो।
सुन्तला नि पातलो रहेछ है।
त्यो होइन कुनै
टिपेको हो र यहाँको सुन्तला कति पातलो हो त।
यहाँ सुन्तला भने के हो कि उयो
ऊ त्यो गएर गएर मेरो सुन्तलाको बुटहरू कति धेरै थियो यो त ऊ त्यो एउटा बुट छ त्यसमा नि फलेको नफलेको होला नि।
बुढो रुख त मऱ्यो उता घरतिरको, पुरानो घरतिरको।
बुढो रुख त अहिले हो र
बिहान त किरेटै बोकेर गएछ।
यसरी सातवटा सातवटा गरा थियो कि,
बाटोले टन्नै खाइसक्यो जग्गा त।
बल्ल बल्ल
सातवटा गरा थियो यहाँ,
त्यो त सबै गरै थियो कि।
सबै बारी गराइ थिइन्।
जानु। ड्याडी, ड्याडी,
त्यो खार राखेर त अनि कुर्ने भयो नि त।
उहाँ खरको गाछ थुप्रे छैन तल, ऊ उहाँ त पुगे ऊ।
हजुर
ड्याडी।
पहिरो बाटो खन्दाको
Another vlogger is here.
त्यहाँ अलिअलि केरा हाल्दैछ के अरे।
यस्तो राम्रो बाटो बनेछ दिदीको गाउँमा। कस्तो राम्रो गाउँको घर,
यो कान्छा भेनाको घर हो। पहिला उता थिएन हाम्रो घर, उता हाम्रो घरभन्दा उता थिएन हो, त्यो भेनाको घर हो।
कस्तो राम्रो।
मेरो छोराबारी हो।
आहा, बेच्न राखेको सुन्तला दामी। कति रुपियाँ किलो हो?
100 रुपियाँ केजी।
केजी केजी हो यो?
युट्युबमा जान्छ,
ल है, सस्तो मिठो सुन्तला खाने भए आउनु मेरो दिदीको गाउँमा।
युट्युबमा जान्छ है।
दामी।
आमा बाबु यहाँ आउने।
कता आउनुभएको हो ड्याडी छोरी आज?
हामी त पाते घुम्न आएको है बेटा।
कसको गाउँ हो बेबी?
हामी त तल सुन्तला दियो।
कसको गाउँ आउनुभएको आज?
पाते।
पाते? पाते के?
पाते आथे।
पाते आमा भन्नुहोस्। अहिले
पाते आमा
पाते बाटे
पाते मात्रै भन्छ बदमास।
त्यसरी नभन्नु न,
पाते मात्रै रे भाइ।
पाते बाटे।
त्यसरी बोल्नु हुन्न क्या। हस्, पाते आमाको घर
पाते आमा भन्नुपर्छ अहिले।
उता रहेछ नजिक सुन्तला उतै।
पाते रे।
बोल्नु।
लड्ला लड्ला, बिस्तारै बिस्तारै।
यिनीहरूलाई नले भनेको त नि मैले
त नि
यस्तैमा रमाइलो माने त।
ए कम त खुसी भयो यिनीहरू।
छोड्न नि छोड्न नि लड्छु के भने डर के गर्ने होला।
त्यही त नि, उहाँ नि लड्ला भने डर नि छोड्न नि।
लाखो त यहाँ त पनि बिहा आउँथेन र नि आफू
बजे राम्रोसँग आउनु होला है, बजे लड्नु होला फेरि।
बसेर खाइदियो। लट्ठी लिन पनि
लड्ला है लड्ला, एकैचोटि सुन्तलाको रुखमा जाला फेरि झम्मै।
मजासँग है मजाले। घरमा जुका नआउने कुरा आउँछ र।
बाटो त माथि हाम्रो होइन माइलो घरको
हजुर,
सानो सानो आउँदा कति जुगा आउँथ्यो यहाँ
यहाँ तल यहाँको जम्मै सुन्तला थियो नि,
अलिअलि जुका त आइहाल्छ,
अनि यत्रो
डढाएर।
जम्मै दाउरा मारेको हो त्यहाँ उता तल 3-4 फुट माऱ्यो।
अलिअलि जुका त आइहाल्छ नि है।
त
मङ्कीहरूलाई बोक्दा हैरान भयो ड्याडी र मम्मी।
हिजो त्यहाँ पोहोर हालेको बिरुवा थियो अलिअलि,
हजुर,
यही हो हाम्रो सुन्तला।
पोहोर हालेको थियो बर्खामा अलिअलि केही गोडेको हो।
अलि पातलो रहेछ है।
अब यहाँ पनि अहिले बर्खामा हाल्ने हो,
योपालि सुन्तला सानो फले नि आज।
त नि सानो सानो रहेछ है, यत्रो यत्रो हुन्थ्यो।
त्यो पहिला त कस्तो ठुल्ठुलो हुन्थ्यो नि है।
त्यो जम्मै बारी हो।
चिप्लेको भाइ।
यिनीहरूलाई रुख रुखै ल्याइदिउँ भनेर हो, नत्र
खैदिनु त त्यो लट्ठी, खैदिनु न लट्ठी।
गाइजहरू यहाँ अलिक गाह्रो छ।
बाबु चिप्ले ल कि एकछिन न बाबु, चिप्लियो भने त एकैचोटि उहाँ सुन्तलाको रुखमा पुग्छ फेरि। ऊ भन्दा भन्दै भन्दा भन्दै चिप्लिहाल्यो नि।
मेरो पाइते फोहोर भएर हातमा चाहिँ
भएको के
छुच्ची। कहिलेकाहीँ यस्तो बाटो हिँड्नु नि रमाइलो हुन्छ क्या, न्यू एक्सपिरियन्स। बिस्तारै ड्याडी छोरी,
ल खिचेको न अलि मजाले
तल
छोरी भन्दा ड्याडी नै हिँड्न नजाने जस्तो हो। बाफ्रे, हामी यहाँ माथिबाट आएको।
पहिला यो
ल हेर्नुहोस्, हामी सुन्तला बगानमा आइपुग्यो, मेरो दिदीको सुन्तला बारी।
कोही कोही मान्छे भएको हो।
ए दिदी भएन, पोखरा भन्दा गाउँमै धेरै बसेर मेहनत गर्नुहुन्छ। यसरी बुढाबुढी मात्रै गाउँमा घरिघरि आउँदै नङ्ग्रा खियाउँदै हेर्नुहोस् यसरी सुन्तला फलाउनुहुन्छ र वर्षै पछि दिदीहरूले, दिदी भेनाले
अब यहाँ
लाखौँ कमाउनुहुन्छ सुन्तलाबाट। तर यो वर्ष चाहिँ अलि पातलो फलेको रहेछ।
टच गरेन।
यसो काटेर
ड्रागन फ्रुट नि रोपेछ भनेको होइन कता हो?
No no no,
dragon fruit
dragon fruit त गाउँतिर होला नि उता।
माथि बाबु
जुका लाग्यो क्या
लाग्छ रे।
लाए फाल न, केही हुन्न,
बी मेरो खुट्टामा जुका गयो के चिरिर गरेछ त।
केही हुन्न। हिजो मैले फाँडेको यो जम्मै।
आटो मेरो जुका गयो जस्तो छ खुट्टामा चिरिर गरे।
यहाँ आउनुहोस् ड्याडीसँग।
एउटा वान, ओन्ली वान है।
ल टिपा, अलि पाकेको टिपा ठुलो।
ओन्ली वान बाबु, वेट जस्ट मिनट।
यो
हजुरले माथि मलाई उचालेर
ल भयो।
ल बिहानसको पालो।
सुन्तला ल
ल एउटा कुन टिप्नु भन्नुहोस् त पहिला, पाउनुहोस्।
आका
यता पाकेको छ ठुलो,
पाकेको एउटा टिप्नुहोस्,
यतापट्टि यता पाकेको छ बाबु, यता छेउको तल, त्यो पनि ठिकै छ।
एउटा। ल भयो,
मङ्की चढ्यो भन्न मिलेन।
स्याबास। ल ड्याडीले टिप्नु सब एउटा।
पर्दैन बाबु, खुट्टा अगाडि राख्नु न
ल लैजा, आऊ
बाबु, खुट्टा।
लौरो ल्याएर चाहिँ प्रगति गरे खानु।
यो पाकिसक्यो ड्याडी, यता हेर्नु त।
कुन यो
ओ त्यो
हजुर टिपेको खै त माया राख्नु न हजुर, खानु
यस
खानु खानु
टिप्न नि सजिलो तरिका टिप्ने हो नि त।
बे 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 बियो बियो उइ उइ
यसरी टिप्नु चाहिँ गुलियो होला क्या, पाकेको छ।
भयो।
ल मलाई पकड पकड।
भिडियो के फोटो?
भिडियो नि हो के?
यो नि हाम्रै हो।
ए टिप्नु छोकेर
हो के यो यो बारीमा त होइन होइन, नचलाउनु, केही भएको छैन,
सबै कुहेको के भएको?
त्यो चिसोले लाग्यो। ओइ बाबा त्यस्तो नगर,
चलाउनु नचलाउनु।
फेरि पलाइहाल्छ झाडी फाडे नि।
उता हेर्न कस्तो नुङ्गेको।
त्यो सुन्तला गरुङ्गो भएर नुङ्गेको हो।
तल झार नि, जकेट तल झार।
भयो पर्दैन
ए मैले
यहाँ भयो भने
हात धोकी अनि त्यहाँ गएर पुस अनि हात।
खुट्टामा ल दिनु दिनु। मेरो बुढो नि झाडी फाड्न जानुभयो, दिदीले झाडी फाडेको देखेर
चाहिँदैन यहाँ यही जम्मै टिपेछ भयो यहाँ।
माया लाग्यो अरे।
यो त अम्रिसो होइन र, यो के हो?
होइन त्यो मकै घाँस फालिदिनु पर्छ।
हेर्नुहोस् गाइजहरू, हाम्रो बाछीले यहाँ झाडी फराल्नु भएको छ।
कसरी फाल्नु पर्छ ल हेर्नु।
कसरी फाल्नुपर्छ हेर्नुहोस् है।
यो त्यसलाई यसो थुप्रै थियो।
भेट्दैन ल लड्ला फेरि तल
यो झरेको हेर्न कति रसिलो
यहाँ यस्तो यस्तो खोल्न यहाँ
है। भर्खर अघि भर्खरै भ्वाक्क झरेको थियो कि
झऱ्यो।
फेरि म खान्छु यो भोक।
कता हो? भर्खरै झरेको त उस हुन्छ क्या,
यहाँ टिपेर यत्रो थुप्रो गरिराखेको छ त नि हिजो। यहाँ टिप्यो होला, झोलामा नाटेर छोडी के अरे। यहाँ के
भर्खरै झरेको त खाइ नि हुन्छ क्या, झरेको भयो नि।
यहाँ के यति थियो हिजो सुन्तला।
Organic.
छोरो यहाँ चाहिँ नाङ्गैन।
Hello hello hello, what are you doing?
ओह ड्याडीनिर पुगिसकेछ एउटा फेरि।
जाडो भयो रे।
ए बाबु त्यता नजाऊ, किरा आउँछ।
न्युरो नि दिदी, दिदी यता न्युरो फल्दैन भोलि पर्सि चैत वैशाखमा।
ए न्युरो थियो होला है दिदी, टिप्नुहुन्थ्यो नि।
पैसामा फल्छ नि जम्मै निरो खानु
अनि कहाँ सिजन होइन नि सानो।
आजकल फल्दैन, सिजन हुन्छ त्यसको नि।
ए न्युरोको नै सिजन हुन्छ।
टिप्यो भन्थ्यो के अरे सुन्तला। कोठाबारी मसिनो भने नि मिठो छ, त्यहाँ बिग्रिएर हो क्या, नत्र त्यहीँ हो सुन्तला हुने छ।
आहा मेरो दिदीको सुन्तला बगान हेर्नुहोस् है साथीहरू, कस्तो मिठो रहेछ। हामी त रुखैमा आएको त त्यसै अगाउने रहेछ हो सुन्तला त हेरेर। बाबु पख्नुहोस् ल ल, वेट।
समा मात्र
कति राम्रो फ्लावर, फ्लावरमा को आयो यस्तो परी। आमै आमै आमै
हो सुन्तला त गयो झन् ठुलो भयो।
स्याबास। ल न छोरोले एक भारी सुन्तला लिएर आयो त अब कता जाने हो बेच्न, अब कता बाटोमा बसेर बेचौँ।
होइन यो हरियो त नटिपे नि हुन्थ्यो नि, पछि खान
त नि रातो रातो टिपी हुन्थ्यो के अरे।
सरोवर थुमी त बुद्ध।
पछि खान हुन्थ्यो नि, मसिनो टिपेछ जम्मै।
त्यही त
ए भरि यता कति रुपियाँ किलो हो सुन्तला?
के खेलेको तल खस्ल बेबी,
तल जाँदा कति रमाइलो,
बेबीहरू तल खस्ल।
कति रमाइलो, रमाइलो नि यसरी।
त्यहाँ त सुन्तला त फ्रिजमा राखे जस्तो हुँदो रहेछ त।
त्यो एकदम चिसो हो कि त्यो घामे लाउँदैन।
हेलो साथीहरू, अब चाहिँ हामी यता दिदी भेनाको पुरानो घरतिर आइपुग्यौँ। यो घर, यहाँ टोयलेट,
यहाँको सुन्तला त बेचिसक्यो।
यो घर ठुलो थियो, एक तला यो भत्काएको भनेको के हो?
भत्काएर बनाएको यो। पहिला त 3 तलाको थियो नि ढुङ्गाको घर, घुमाउने घर थियो नि ढुङ्गाको,
ए तिन तला, त्यही त तिन तलाको थियो है, भत्काइछ फेरि। ओहो यहाँ त यस्तो दामी रेस्टुरेन्टको जस्तो रहेछ त।
3 तला थियो नि ढुङ्गाको।
अँ यस्तो भएको त, को बस्छ त यो घरमा?
रहेछ त कता ए उता घर बनाउनु लाग्यो थियो त्यता
ए यस्तो भएछ मेरो दिदीको पुरानो घर त।
ओ माथि खोला
कति अग्लो ठुलो थियो हौ, म सानोमा आउँदा त घर त सानो भएछ अहिले त, भत्काएर यस्तो भएको रहेछ साथीहरू।
3 तलाको थियो नि है।
पहिला चाहिँ तिन तलाको थियो घर, दिदीहरू गाउँमा बस्दा चाहिँ। अहिले चाहिँ को बस्छ यहाँ?
आम्लो थियो नि, कस्तो मिठो थियो नि।
यहाँको बुढो रुख मरेको हो,
अस्ति यहाँको लतारमा थियो, सबै बेचिसक्यो।
यताको बेचिसकेको। ए यति ठुल्ठुलो रुख भइसकेछ है, पहिला म सानोमा आउँदा त थिएन नि त्यस्तो रुखहरू। आँप नि फलेको थियो यहाँ।
पर्ख्यो त त्यत्रो लड माथि खोला त्यता।
पास्ते गाउँ माथि खोला करपुटार होइन, ऊ थियो त के अरे के मेला लाग्ने रे शिवरात्रि होइन?
ईशानेश्वर महादेव मन्दिर छ।
ओ त यता शिवरात्रिमा पुरा ठुलो सबैभन्दा एकदम मान्छ है शिव, कति टाढा टाढाबाट आउँछ।
दमौलीहरू काठमाडौँ यताबाट लान्छ धेरै जस्तो मान्छेहरू दमौली निस्केर।
भन्नुहोस् ल
बाई।
आमा बाबा, अब भन्नुहोस् यता त्यहीँ बसेर भन्नु न।
गाइस, हामी चाहिँ घर फर्किन लागेको अब। अनि आजको भिडियो कस्तो लाग्यो होला, हेर्नुभयो होला। आजको भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, फलो पनि गरिदिनु होला अनि सेयर पनि गर्न नभुल्नु होला।
ल हिरो बाजे बज्यू बाई गर्नुहोस् बाबा आमालाई। ल भेना गएँ है।
ल ल ल सानो ल।
ल ल।
जाउँ साथीहरू, जाने बाटो यताबाट जाने बाटो।
यहीँबाट माथि जाने होइन र?
अब त घर जाने भयो नि। ए यता मेरो गाउँ आयो, त्यो गाविस भवन येल्लो कलरको गाविस है।
तल हो।
गाउँपालिका भवन
यताको हेल्पपोस्ट भने होइन।
गाविस होइन, गाउँपालिका
हेल्पपोस्ट छ यताको, त्यो चाहिँ गाउँपालिका।
यो चाहिँ ए साथीहरू म जन्मेको गाउँ, माइती घर छैन।
गापा भनौँ न। बाबु यो बन्द गर्नु। मम्मीको माइती गाउँ आएर पनि हामी अब पोखरातिर लाग्यो है गाइज हो। पुरानो ससुराली आयो, अब फेरि पोखरातिर प्रस्थान गर्दैछौँ हामी।
मेरो आमाको बनाएको प्रतीक्षा रहेछ, साह्रो गर्नु त सबै भत्किसकेको छ। हेर्नुहोस् त, धेरै वर्ष भयो मेरो आमाको नाममा स्मृतिमा बनाएको प्रतीक्षालय अलि भत्किसकेको अवस्थामा आमाको फोटो नि मेटिसकेछ। मिस आमा एकदम बनाउनु पर्ने भयो त। बस स्टेसन यो ठाउँसम्म रहेछ नि। यस्तो बनाइदिए पनि बस कुर्नेहरूलाई है बस्ने एउटा भइहाल्छ।
धेरै राम्रो।
साथीहरू यो त छोपिसकेछ नि त, यो जम्मै बाटोले खाएछ। यहाँ हाम्रो जग्गा थियो माइतीको, बेचेर पनि सबै कुदिएछ बाटोले। यता पनि सबै यस्तो बनाउन लागेको छ। यता माथि बाबाले फेरि दान गर्नु भइसक्यो। यता माथिको जग्गा ऊ त्यहाँ त्यस्तो बनाउनु लाग्छ।
ल
यहाँबाट रूपा बेग्लस, यहाँबाट त बेग्लस ताल पनि देखियो यहाँको।
उ गर्नुहोस् त, यो हो बाबु रिसोर्ट, यता जाने हो।
हजुर अबेला भइसक्यो, आज चाहिँ नपसौँ हामी गइरहेको नाममा। हिमाल कति राम्रो देखिन्छ।
बच्चा।
हेलो साथीहरू, यो चाहिँ मेरो माइली दिदीको गाउँबाट मलाई कोसेली सुन्तला दिनुभएको। यो चाहिँ हिजो बसमा पठाइदिनु भएको रहेछ, पाकेको छ। यो चाहिँ आज हामी आफै गएको थियौँ गाउँ हेर्नलाई, अनि फेरि आज पनि हेर्नुहोस् त यति धेरै सुन्तला पठाइदिनु भएको। सुन्तला चाहिँ यस्तै नै छ, सबै अलि सानो सानो नै फलेको रहेछ, सानो भयो भने मिठो छ। यति धेरै सुन्तला कहिले खाएर भ्याउने होला। Thank you मेरो दिदी बहिनीलाई यो मिठो कोसेलीको लागि।